नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। यमपञ्चकको दोस्रो दिन आज कार्तिक कृष्ण चतुर्दशीको दिनमा कुकुर तिहार अथवा नरक चतुर्दशीको रूपमा कुकुरलाई पूजा गरिन्छ। यस दिनको यमदूतको रूपमा लिने कुकुरलाई मनपर्ने खाना खुवाएर पूजा गरी माला पनि लगाइन्छ। कुकुरले घरको रक्षा तथा चोरी डकैतीबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको कुरालाई हामी नकार्न पनि सक्दैनौँ। कुकुरलाई आज्ञा पालक एवं रक्षकको रूपमा मात्र नभएर अपराध र अपराधी पत्ता लगाउने र अध्ययन अनुसन्धानमा समेत प्रयोग गर्ने तिहारको दोस्रो दिन आज कुकुर तिहार। हिन्दू धर्म संस्कृति अनुसार कुकुरलाई रक्षकको प्रतीकको रूपमा पूजा गर्ने गरिन्छ र पछिल्ला दिनमा नेपाली समाजमा पनि कुकुर पाल्ने शोख बढिरहेको छ। कुकुरलाई प्रहरी तथा सुरक्षा निकायले अपराध अनुसन्धानमा प्रयोग पनि गर्दै आएका छन्। कुकुरले प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा विपत्तिको पूर्व सूचना संकेत दिने पनि गर्छ। यसलाई हिन्दू धर्ममा भैरवको वाहनको रूपमा पनि लिन्छ र आज हामीसँग कुकुर तिहारको अवसरमा कुकुरको महत्व, कुकुरको व्यवस्थापन र तालिमको विषयमा निजी क्षेत्रबाट माउन्ट एभरेस्ट केनेल क्लब सञ्चालन गर्दै आउनुभएका संस्थापक अध्यक्ष सुरेश शाह् हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
आज कुकुर तिहार, कुकुरको विशेष पूजा गरिन्छ, मिठो मिठो खुवाइन्छ। अब यहाँले लामो समयदेखि कुकुर व्यवस्थापन, कुकुर संरक्षणको लागि यो संस्था चलाइरहनु भएको छ, यसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यो संस्थाको बारेमा अलिकति जानकारी गराउनुहोस् र अहिले नेपालमा कुकुर व्यवस्थापन कस्तो छ, अवस्था कस्तो छ, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस्।
यो माउन्ट एभरेस्ट केनेल क्लब 1998 मा हामीले खोलेको र त्यसपछि तत्कालीन अवस्थामा काठमाडौँमा प्रशस्त भैँसिया कुकुरहरू थिए र कुकुरको मैले चाहिँ मेरो आफ्नो पढाइ सिद्धिएपछि यदि सडकको छाडा कुकुरहरूलाई राम्ररी पाल्न सिकाउने हो भने छाडा, किनकि छाडा कुकुरको स्रोत भनेको घर घरबाट अव्यवस्थित तरिकाले पालिएको कुकुरहरू थियो र यदि हामीले घरमा नै मानिसहरूलाई व्यवस्थित रूपले कुकुर पाल्न सिकाउने हो भने त्यसबाट एकातिर सडकको छाडा कुकुर क्रमशः सङ्ख्या कम हुँदै जाने र अर्कोतिर घर घरमा पालिएका कुकुरहरूको व्यवस्थित कुकुर पालन हुने भएकोले र यही दुईटा ग्यापमा चाहिँ मैले मेरो आफ्नो व्यापारको सम्भावना देखेर यही मिसनको लागि खोलेको र जुन मेरो भिजन सक्सेस भयो।
जस्तो नेपालमै पनि कुरा गरौँ होइन, नेपालमा जनावर र विशेषतः आज कुकुरकै कुरा गरिरहेको छौँ।
हजुर,
विदेशमा हामीले हेर्ने हो भने जनावरलाई माया गरेको देखिन्छ, त्यही अनुसारको संरक्षण गरेको देखिन्छ र जनावरको व्यवस्थापनको लागि पनि थुप्रै निकायहरू छन्। तर हाम्रो नेपालमा त्यो सन्दर्भमा अलिकति चुकेको हामी पाउँछौँ र हामीले आफैले पनि जनावरलाई त्यति महत्त्व र त्यति जनावरको संरक्षणको लागि केही पहल गरेको पनि हामीले पाएको छैनौँ। हामी आफै पनि एउटा आम सर्वसाधारण भएर पनि नेपालमा यहाँले चाहिँ देख्दा, यहाँले सञ्चालन गर्दै आउनुभएको छ एउटा संस्था कुकुरको संरक्षणको लागि, नेपालमा कुकुरलाई माया गरेको र अरू अन्य जनावर सँगसँगै कुकुरलाई पनि माया गरेको कति पाउनु भएको छ यहाँले?
नेपाललाई कुकुरलाई माया गरिन्छ किनभने हाम्रो जुन माया गर्ने चाहिँ हाम्रो पौराणिक चलन नै हो। जस्तो वसुधैव कुटुम्बकमदेखि नै लिएर हेर्ने हो भने हामी नेपालीको आम बानी नै माया त गर्ने हो, तर अलिकति यहाँनिर कस्तो भयो भने शिक्षाको कमी भनौँ या मानिसहरू अलिकति बढी स्वार्थी भइदिए जस्तो लाग्छ। किनकि कुनै पनि कुकुरहरूलाई आफूले भनेको अवस्थासम्म वा आफ्नो मान्यता पुरा हुनेजेलसम्म एकदम माया गर्ने र घरमा पालिदिने, तर कुकुरले को बानी व्यवहारहरू अलिकति खराब हुँदै गयो भने हामीले त त्यो बानी व्यवहार सपार्न पर्यो नि। हामीले आफ्नो सन्तानको बानी व्यवहार खराब भयो भने त हामीले सडकमा छोड्दैनौँ, तर कुकुर चाहिँ सानो बिरामी भयो अथवा सानो नराम्रो बानी भयो भने चाहिँ त्यस्तो कुकुरलाई सडकमा छोड्ने प्रचलन बढ्यो र त्यो प्रचलन हटाउनको लागि हामीले कसरी कुकुर पाल्ने निर्णय गर्नुभन्दा पहिले नै कुकुर व्यवस्थित रूपमा कसरी पाल्ने, एउटा घरमा कुनै पनि एउटा घरमा तपाईँको घरमा अहिले तपाईँको कुनै पनि एकजना परिवार थपिनु भयो भने, नयाँ एउटा परिवार थपिनु भयो भने उहाँको लागि तपाईँहरूको कति प्रिपरेसन हुन्छ, यही सोचेर कुनै पनि हाम्रो नेपाली समाजमा एउटा कुकुर पनि आफ्नो परिवारको अङ्ग हो र त्यो परिवार एउटा थप्नुभन्दा पहिला उसको लागि गर्ने प्रिपरेसन र उसको लागि आफूलाई कति ज्ञान हुनुपर्छ।
एकदमै।
त्यो ज्ञान र प्रिपरेसनको बारेमा हामीले सिक्दै जाने हो भने आगामी दिनमा यो कुकुर आफूले मन लाग्ने जेलसम्म पाल्ने, तर कुकुरले सानो तिनो गल्ती गर्यो भने पनि सडकमा छोड्ने प्रक्रिया चाहिँ कम हुँदै जान्छ।
कुकुर पाल्ने सोख चाहिँ जनाउने तर व्यवस्थापनमा चाहिँ अलिकति चुक्ने त्यो प्रवृत्ति नै छ।
व्यवस्थापनमा चाहिँ छैन। यदि व्यवस्थापनमा हामीले राम्ररी ध्यान दिने हो भने अब कुकुर कसरी पाल्ने, कुकुरले के भनेर बुझ्छ, हामी र कुकुरको म्युचुअल बन्डिङ के हो। यदि कुकुर हामीले घरमा राख्छौँ भने त्यो कुनै पनि यस्तो प्राणी हो कि जसलाई एक्सेस हाम्रो बेडरुमसम्म हुन्छ। हामी कल्पना गरौँ त हाम्रो घरमा कुनै पनि अर्को एउटा प्राणी आयो र भने त्यो प्राणीलाई हामीले बेडरुमसम्म छिर्ने अधिकार दिने प्राणी हो भने त्यस्तो हामीले साथी घरमा ल्याउने हो भने उसको लागि हामीले कति सिरियस भएर सोचेको हुन्छौँ। त्यही रूपमा कुकुर पाल्ने पालकहरूले पनि सोचिदिनु हुन म आग्रह गर्दछु।
कुकुर र मान्छे बीचको सम्बन्धलाई एउटा प्रगाढ रूपमा हेरिन्छ। जस्तो कुकुर जनावर मध्येको एउटा नजिक र इमान्दार साथी पनि मानिन्छ मान्छेको। कुकुर र मान्छे बीचको सम्बन्ध पौराणिक कालदेखि कुकुरलाई त एउटा वाहन पनि मानिन्छ भगवानको। पौराणिक कालदेखि एउटा जुन चलिआएको एउटा प्रगाढ सम्बन्ध हो। यसको सम्बन्धलाई यहाँले चाहिँ कसरी केलाउनुहुन्छ? जुन अहिलेको परिप्रेक्ष्यमा पौराणिक कालदेखिको सम्बन्धमा अहिलेमा त धेरै परिवर्तन भइसकेको छ।
हजुर, अब पौराणिक कालदेखिकोमा त तपाईँले नै भनिहाल्नुभयो अघि नै, र यस सँगसँगै अब हाम्रो धर्ममा हेर्ने हो भने धर्मको हिसाबले चाहिँ युधिष्ठिरको द्वारपाल भनिन्छ। त्यस्तै अब ऋग्वेददेखि नै सुरु भएको पाइन्छ हामीले। ऋग्वेदमा यसको समरा नामको कुकुरले इन्द्रको हराएको सामान भेट्यो भन्ने भनाइ छ। त्यस्तै आएर महाभारतको स्वर्गारोहण भन्ने च्याप्टरमै युधिष्ठिरले कुकुर लान नपाए म पनि स्वर्ग जान भनेर कुकुर र आफू दुवैजना गएको भेटिन्छ भने अब अहिले आएर चाहिँ हामी अहिले यस्तो जेनेरेसन हो, मलाई पनि नेपालको परिप्रेक्ष्यमा म यस्तो जेनेरेसनको व्यक्ति हो जस्तो लाग्छ, प्रतिनिधित्व हो जस्तो लाग्छ। हामीभन्दा पहिला त जोइन्ट फ्यामिली थियो नेपालमा, अब क्रमशः जोइन्ट फ्यामिलीबाट न्युक्लियस फ्यामिलीमा जाँदैछ। अब यो परिप्रेक्ष्यमा चाहिँ मानिसहरू दिनभरिको कामको तनाव र थकानबाट घरमा फर्केर आउँदा उसले यदि कुकुर मन पराउँछ भने कुकुरसँग 2 मिनट खेल्ने बित्तिकै उसलाई चाहिँ रिफ्रेस फिल हुन्छ,
स्ट्रेस पनि म्यानेज हुन्छ
स्ट्रेस म्यानेज हुन्छ र उसले रिफ्रेस फिल गर्छ।
एकदमै।
र त्यो फिल चाहिँ आजको दुनियाँमा कुकुर बाहेक अरू कसैले दिँदैन। र मानिस चाहिँ जतिसुकै आफूले काम गरेर आफ्नो थकान, दिनभरिको कामको थकान र तनाव, यो दुवैलाई म्यानेज गर्ने काम चाहिँ घरमा गएर उसले कुकुरसँग 2 मिनट खेल्ने बित्तिकै पाउने भएको हुनाले यो कुकुर प्रचलन आधुनिक जमानामा भनौँ यहाँ आज तपाईँ हाम्रो दैनिकीमा कुकुर आफ्नो घर परिवारको महत्त्वपूर्ण अङ्ग बन्न गएको हो।
ठिक छ, कुकुर र मान्छे बीचको एउटा इमोसनल बन्डको हामी कुरा गरिरहेका छौँ। एकैछिन हामी ब्रेक लिन चाहन्छौँ, यहाँसँग पुनः जोडिनेछौँ। दर्शकवृन्द, कुकुर तिहारको अवसरमा आज कुकुर र मान्छे बीचको सम्बन्ध र जुन अहिले बढ्दो एउटा आधुनिकीकरण सँगसँगै हामीले जनावरप्रति गरेको, हामी मान्छेहरूले जनावरप्रति गर्ने व्यवहार र जनावरलाई कुकुर विशेषतः व्यवस्थापन कस्तो भइरहेको छ, यसै बारेमा कुराकानी गर्दैछौँ आजको छ प्रश्नमा। अहिलेको लागि ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। नियमित प्रस्तुति कार्यक्रम छ प्रश्न हेर्दै हुनुहुन्छ यहाँहरू। ब्रेकपछि पुनः स्वागत छ। आज कुकुर तिहारको अवसरमा कुकुर र मान्छे बीचको सम्बन्धलाई हामी केलाउँदैछौँ। कुकुरको महत्व र आज यो आधुनिकीकरण बढ्दै जाँदाखेरि कुकुरहरूको व्यवस्थापन कुन रूपमा भइरहेको छ। आज हामीसँग माउन्ट एभरेस्ट केनेल क्लब सञ्चालन गर्दै आउनुभएका संस्थापक अध्यक्ष सुरेश शाह् हुनुहुन्छ। उहाँसँगको कुराकानी पुनः जोड्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई। कुकुरको महत्त्वलाई त हामी केलाइरहेका छौँ, तर आजको दिन जुन कुकुर तिहार आज परेको छ, कुकुर तिहारको दिनमा त छाडा छोडिएका कुकुरलाई समेत खोजी खोजी पूजा गर्ने चलन रहेको छ। आफ्नो घरपालुवा कुकुर त भइ नै हाल्यो। आज एक दिन मात्रै पूजा गरेर कुकुर तिहारको महत्त्वलाई मात्र बुझेर, कुकुरलाई आज एक दिन मात्र बुझेर या उसको महत्त्वलाई आज एक दिन मात्र बुझेर यसले मान्छे र कुकुर बीचको सम्बन्धलाई केही सार्थकता दिन सक्छ र?
निश्चित पनि सार्थक दिन सक्दैन, किनकि यो त हाम्रो सनातन आज हिन्दू धर्म भएकोले अलिकति धर्मको दृष्टिकोणबाट हेर्ने हो र त्यहीबाट म भन्न चाहन्छु। र यो त हाम्रो प्रतीकको रूपमा आजको दिन पुज्ने भनेर मानिएको हो र यो प्रतीकको रूपमा पुज्नु भनेकै महत्त्वले नै दर्शाउँछ कि हामीले 365 दिन नै गर्नुपर्छ वा वर्षभरि नै गर्नुपर्छ। तर यसरी गर्नुपर्ने कुरामा पनि हामीहरूको केही कमी कमजोरी भएको हो कि जस्तो लाग्छ मलाई, किनकि यो त 365 दिन नै गर्नुपर्ने र अहिले त अब हाम्रो सनातन कालदेखि नै यो सिस्टम आइरहेको र यो अझ अर्को रूपमा यसरी बुझ्न सकिन्छ कि जुन आजको युगमा इकोसिस्टमले गर्दाखेरि हामी मानिस मात्र बाँच्न सक्दैनौँ, मानिसमा सँगसँगै अरू सम्पूर्ण प्राणी, चराचुरुङ्गी, वन जङ्गल, रुख जसरी चाहिन्छ भनेको जस्तै यदि यो इकोसिस्टममा कुकुर पनि भइदिएन भने हाम्रो स्वयं हाम्रो अस्तित्व पनि छैन। र यो कारणले पनि हामीले 365 दिन नै मान्नुपर्छ।
बायोलोजिकल हिसाबले इमोसनल मात्र पनि होइन,
बायोलोजिकल हिसाबले पनि इमोसनल हिसाब त आफ्नो ठाउँमा छँदैछ, तर यो सँगसँगै हाम्रो इकोसिस्टममा पनि हाम्रो सनातन पद्धति अनुसार नै त्यही भएर मानिएको आजको दिन मानिएको हो कि यो त आजको दिन भनेको त मात्र एउटा प्रतीक मात्र हो कि हामीले कुकुर तिहार मनाउँछौँ।
छँदैछ।
अब कुनै पनि दिन त 365 दिन नै सबै चिजको प्रतीक बनाउन त सकिन्न, त्यही रूपले आजको दिन प्रतीक हो र आजको दिन जस्तै गरेर हामीले 365 दिन नै मनाउनुपर्छ।
तर यति भनिरहँदा पनि नेपालमा कुकुरको महत्त्व र प्रयोगलाई त्यति मूल्याङ्कन गरिँदैन। जस्तो सरोकारवाला निकाय थुप्रै एनजिओ आइएनजिओहरू छन् कुकुरको संरक्षणको लागि, यहाँहरूले पनि काम गर्दै हुनुहुन्छ, तर अन्य पनि छन्, थुप्रै यस्ता छन्, तर त्यति संरक्षणमा पनि त्यति पहल भएको देखिएको छैन, व्यवस्थापनमा पनि अलिकति चुकेको हो कि भन्ने भान पनि हामीले गर्छौँ। जस्तो छाडा प्रवृत्तिमा कुकुरहरू छोडिएका छन् सडकमा, उनीहरूको दुरावस्था देख्दाखेरि, उनीहरूले दुःख पाएको अवस्था देख्दा त्यो त भान हुन्छ नि।
प्रश्न हुन्छ। र यस विषयमा त हाम्रो नेपालमा सुरुमै काम कसरी गर्ने भन्ने नै कसैलाई पनि थाहा छैन। म भन्छु कि यो छाडा कुकुरको स्रोत आफैमा सडकको कुकुर त होइन। सडकको कुकुरमा छाडा कुकुर भनेको बहुसङ्ख्यक कुकुरहरू घरमा पहिला घरमा पालिएको र केही कारणवश घरमा पाल्ने पालकलाई आफ्नो असजिलो अनुभव गरेर ती कुकुरहरू सडकमा ल्याइएको। र अहिले सडकको छाडा कुकुर नै हेर्ने हो भने मलाई लाग्छ 80-20% होला। 20% मात्र सडकमा जन्मेको सडकमा हुर्केको कुकुरहरू हुन्छ भने 80% कुकुरहरू त घरमा पालेर त्यसपछि घरबाट छोडिएको कुकुर हुन्छ। भनेपछि यो हुने बित्तिकै सरस्वती हामीले जान्न चाहन्छौँ कि सबैभन्दा पहिले सरकारले घरमा पाल्ने कुकुरलाई नै लाइसेन्सिङ हुनु पर्यो, अनि घरमा को कोले कुन कुन कुकुर पालिएको छ त्यसको जानकारी हुनु पर्यो र यो घरबाट सडकमा आउने प्रक्रियामा बन्द हुनु पर्यो। अब घरबाट यदि सडकमा आउने प्रक्रिया बन्द हुने हो भने त्यसपछि बल्ल सडकमा हामीले छाडा कुकुर निकै कम देख्न चाहन्छौँ, पाउँछौँ।
सरकारको जिम्मेवारीलाई यहाँले केलाउनु भयो यो विषयमा, तर यहाँ आफैले पनि संस्था चलाइरहँदाखेरि सरकारको निगरानी कहिले पाउनु भएको छ, कुकुरलाई कसरी संरक्षण गरिरहेको छ, व्यवस्थापन कुन रूपमा गरिरहेको छ भन्ने कुरामा
सरकारले कुकुरलाई खास अब सरकारले इकोनोमिक पोइन्ट अफ भ्यूबाट मात्र हेर्ने भएको हुनाले र इकोनोमिक पोइन्ट अफ भ्यूबाट सरकारले कुकुरलाई चाहिँ त्यतिको प्राथमिकतामा राखिहालेको अवस्था छैन। किनकि अब सरसर्ती हेर्ने हो भने त हाम्रो यो कुकुरको, म कुकुर व्यवसायीको दृष्टिकोणले भन्नुपर्दा त कुकुरलाई अन्य जनावर सरह पनि मानिँदैन, किनकि अन्य जनावरहरूलाई आयात निर्यात गर्दाखेरि वा अन्य जनावरहरूको आहाराहरू आयात गर्दाखेरि जुन दरले हाम्रो भन्सारमा भन्सार दस्तुर छ त्यो र कुकुरको लागि आहारा हामीले आयात गर्दाखेरिको भन्सार दस्तुरदेखि लिएर सबै कुरा फरक छ।
यो डिफ्रेन्सेस चाहिँ किन पाउनु भएको छ यहाँले, के कारणले?
र यो सरकारको दृष्टिकोणमा चाहिँ आज पनि कुकुर यो हुने खानेले पाल्ने र यो लग्जरी आइटम मात्रैको रूपमा लियो सरकारले, प्रोडक्टिभ त केही पाइँदैन भन्ने भयो।
एउटा व्यावसायिक दृष्टिकोणले मात्रै हो? एकदमै कुकुरबाट प्रोडक्टिभ त केही पाइँदैन भन्ने त्यो एउटा
तर म सबै आम यो तपाईँको च्यानल मार्फत भन्न चाहन्छु कि दर्शकहरूलाई समेत यो कुकुरले प्रोडक्टिभ नभयो भने पनि अहिले त मानसिक रूपमा स्ट्रेस म्यानेजमेन्ट भनेको सबैभन्दा ठुलो कुरा हो।
एकदमै।
किनकि पब्लिकले किन इम्पोर्टेन्ट दिइरहेको छ त? यदि हामीले कुनै पनि कुरा जबसम्म समाजले स्वीकार्दैन त्यस्तो अवस्थामा त कुनै पनि व्यवसाय राम्रो हुन सक्दैन। र हाम्रोमा मात्र होइन, प्रत्येक डेभलपिङ कन्ट्रीदेखि लिएर अन्डर डेभलपिङ कन्ट्री संसारमा आजको दिनमा एज ए पेट सबैभन्दा बढी पालिएको संसारमा कुनै पनि प्राणी छ भने त्यो प्राणी कुकुर नै हो।
कुकुर।
किन यस्तो भइरहेछ त? आखिर यो पालिन्छ भनेपछि यसले स्ट्रेस म्यानेजमेन्ट पक्का पक्की गर्छ र जनताको स्ट्रेस म्यानेजमेन्ट हुनु भनेको पनि त यसले यो स्ट्रेस म्यानेजमेन्टको कारणले गरेर हामी सबै जनताहरू प्रोडक्टिभ काममा त फेरि रिइनर्जाइज हुने बित्तिकै हाम्रो प्रोडक्टिभिटी त बढ्छ नि।
भनेपछि एउटा प्रोडक्टिभ काम गर्न कुकुरले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ, तर कुकुर आफैको महत्त्व भने हामीले बुझिरहेका छैनौँ। एउटा पाल्ने हिसाबले मात्र, एउटा सोखको हिसाबले मात्रै। जस्तो कतिपय अवस्थामा सडकमा जुन छाडा छोडिएका कुकुरहरूलाई संरक्षण व्यवस्थापन गर्ने नाममा सरकारले मारेको घटनाहरू पनि सुनेको छौँ हामीले। यसलाई यहाँले कसरी निहाल्नुहुन्छ? कुकुरप्रतिको न्याय हो यो?
होइन, यो हुँदै होइन नि। कुकुर अहिले त अब कुकुर मार्न पाइन्न भनेर हाम्रो सम्माननीय सर्वोच्च अदालतबाट नि निर्णय भइसकेको छ र कुनै अहिलेको नयाँ कानुन अनुसार त नयाँ मुलुकी ऐन अनुसार यदि कुनै कुकुर मात्र नभइकन कुनै पनि जनावरहरू पाल्दाखेरि व्यवस्थित रूपले पाल्न पर्छ भन्ने पनि निर्णय भइसकेको छ। तर कानुनी रूपले आफ्नो ठाउँमा भयो एकातिर छ भने यो तपाईँको भनेको सिधा प्रश्नको जनावर मार्न त पाइँदैन। जनावर मारेर यो समाधान पनि हुँदैन। किन समाधान हुँदैन भने कुकुर म्याचुरिटी हुने एज 1 वर्ष र 1 वर्षभित्रमै यदि कुकुरको बानी व्यवहार खराब हुने भनेको कुकुरको उमेर 4 देखि 6 महिनामा पुग्दाखेरि नै कुकुरको बानी व्यवहार खराब भइसक्छ। अनि मानिसले बच्चा कुकुर ल्याउने, घर घरमा पाल्ने, 6 महिना 8 महिना 1 वर्षको भित्रमै कुकुरको बानी व्यवहार खराब हुने र घरमा ल्याएर पाल्ने, बानी व्यवहार खराब भएपछि फेरि सडकमा लाने, अनि सडकमा भएको कुकुर चाहिँ सरकारको विभिन्न निकायले मार्ने, यो गरेरै मात्र त कसरी यसको व्यवस्थापन हुन्छ र?
व्यवस्थापनको नाममा जुन कुकुरलाई मारेर कुकुरको महत्त्व र औचित्यलाई नै कुल्चिने प्रयास हुन्छन्, त्यो एकदम गलत।
एक त कुकुरको महत्त्व र मेरो भनाइ चाहिँ कुकुरको महत्त्व त कुल्चिने छँदैछ, त्यो त हो नै हो। सँगसँगै तपाईँले धारामा पानी आउने माथिको टुटी चाहिँ बन्द नगर्ने, तल त्यो आइरहेको पानीले मात्र हाम्रो फोहोर भयो भनेर मात्र बसेर त्यो पानी मात्र सोरिरहेर त यो खाली पानी सोर्ने काम मात्रै हो।
जस्तो कुकुरलाई चाहिँ विभिन्न सुरक्षा निकायले प्रयोग गर्छन्, कुकुरलाई अनुसन्धान अपराधको दृष्टिकोणमा पनि निकै महत्त्वपूर्ण जनावरको रूपमा लिइन्छ।
हजुर,
तर जुन निकायहरूले चाहिँ उचित व्यवस्थापन गरेर राखेको जस्तो उनीहरूको पालन पोषणमा, उनीहरूको खुवाइमा त्यति ध्यान नदिएको पनि पाइएको छ। यसलाई चाहिँ यहाँले बुझ्दा कसरी बुझ्नुहुन्छ?
होइन, यो मलाई लाग्छ नेपालमा सरकारी निकाय भनेको तिनटै हो, सशस्त्र प्रहरी, जनपद र आर्मी, नेपाल आर्मी, तिनै अङ्गले कुकुर राखिएको छ र उहाँहरूले त व्यवस्थित रूपमै पाल्नु भएको छ। उहाँहरूको पालाइ त व्यवस्थित छ नेपालमा।
तर ट्रेनिङ दिने, ट्रेनिङ कुकुरलाई मजाले ट्रेनिङ चाहिँ दिने, तर त्यही अनुसारको उनीहरूलाई खुवाउने काम पनि भइरहेको छैन, राम्रोसँग स्याहार गरिएको पनि देखिएको छैन।
होइन, डाइटहरू छ
विभिन्न किसिमका समाचारहरू पनि आउँछन् यही विषयमा।
यो। होइन, सुरक्षा निकायहरूबाट त कुकुरलाई राम्ररी पालिएकै छ नेपालमा, किनभने हामी सुरक्षा निकायको विभिन्न सुरक्षा निकायहरूमा गइरहेको हुन्छौँ।
अहिले पछिल्लो समय घटनामा चाहिँ कुकुरलाई बढी प्रयोग गरिन्छ, सुरक्षा निकायहरूले बढी प्रयोग गरेको देखिएको छ। कुकुरको प्रयोगलाई यो क्षेत्रमा चाहिँ यहाँले बुझ्दा कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, कति महत्त्व छ यसको?
कुकुरको प्रयोग त अब हामीहरू अब सायद हामी नेपालीहरू कसैले पनि भैँचालो बुझेको छैनौँ र त्यो भैँचालोमा नै बुझ्यो कि कुकुरको महत्त्व कति छ भनेर। जहाँ चाहिँ मानिसहरू छिर्न सक्दैन थियो त्यस्तो ठाउँबाट मानिसको भग्नावशेष घरहरूबाट मानिसको लासहरू निकालियो, कति जिउँदो मान्छेहरू निकालियो।
एकदमै।
यो सारा कुराहरू यो अझ स्पेसल्ली यो भैँचालै आउने बेलामा त कुकुरले जति कसैले पनि गर्न सक्दैन, किनकि पत्ता लाउने सुरुमा त पत्ता लाउनु पर्यो, अलि भत्काएर निकालेर मात्र भएन र कहाँ को चाहिँ फेरि मान्छे जिउँदो छ, को मान्छे जिउँदो छैन आदि इत्यादि कुराहरू त सम्पूर्ण कुकुरले नै पत्ता लगाउने हो र पहिलो सुराकी भनेको कुकुर हो। र हामीले अब आम दर्शकहरूलाई थाहा नभए पनि जस्तो चाइनिजहरू जुन आए उहाँहरूले त कुकुर यस्तो यस्तो खालको कुकुर ल्याउनु भएको थियो कि सानो उमेरको र साइजमा एकदम सानो हुने उमेरदेखि एकदम ठुलो कुकुरसम्म आएको थियो र कुकुरको सहायताले नै काम सुरु हुन्छ र त्यसपछि कुकुर पछाडि अरू सहायताकर्मीहरू परिचालन हुन्छ।
अब अन्त्यमा आज कुकुर तिहारको दिन हामी कुकुरको महत्व, विशेषतः कुकुर जनावरको महत्व केलाउँदैछौँ र घर एउटा एकदमै जान्न मन लागेको एउटा पक्ष पनि यहाँ छ मलाई कि घरपालुवा कुकुरमा पनि कुकुरको मनोभावनालाई नबुझेर अलिकति अव्यवस्थित रूपमा पालिरहेको अवस्था पनि देखिएको छ अहिले पछिल्लो समयमा।
हजुर हजुर,
हाम्रो समाज त्यस्तै हाम्रो राष्ट्र पनि जिम्मेवार नदेखिएको अवस्थामा के भन्न चाहनुहुन्छ? यहाँ एउटा संस्थापक हुनुहुन्छ संस्थाको।
मलाई चाहिँ यसमा यही भन्नु मन लाग्छ कि तपाईँहरू जो जसले कुकुर पालिरहनु भएको छ या पाल्ने चाहना राख्नु भएको छ या भविष्यमा पाल्ने योजनामा हुनुहुन्छ भने कुनै पनि एउटा नयाँ प्राणी यो कुकुर ल्याउनु भएको होइन कि तपाईँहरूले घरको फ्यामिली ल्याउनु भएको। तपाईँहरू यदि जतिजना घरको फ्यामिली हुनुहुन्छ +1 तपाईँहरूको फ्यामिली हुँदैछ र यसरी नयाँ एउटा परिवार थपिँदै जाँदा तपाईँले उसँग कसरी व्यवहार गर्ने भनेर पहिला सिक्नु पर्यो अनि मात्र लिएर आउनु पर्यो। र यो सिक्दाखेरि पनि यस्तो कुकुर त हाम्रो यस्तो खालको साथी हो कि तपाईँ र हामी बिच त हाम्रो भाषागत सम्बन्ध छ, तर कुकुर र हामी बिच त हामीले भुत्ला भएको साथी ल्याउँदैछौँ भनेपछि ऊ हामीभन्दा कम बुद्धिको छ। त्यो हुनाले पनि हाम्रो रेस्पोन्सिबिलिटी यो हुन्छ कि उसँग कसरी हामी बोल्ने, हाम्रो भाषागत सम्बन्ध कसरी, दुई बिचको भाषागत सम्बन्ध कसरी स्थापित गर्ने र मैले कुकुरलाई के भन्यो भने कुकुरले के बुझ्छ वा कुकुरले के भन्यो भने त्यो मैले के बुझ्ने, पहिला यति। फेरि यो सिक्नलाई एकदम ठुलो ठुलो ट्रेनिङ सेन्टरमा वा ट्रेनिङ इस्युमा कहीँ जानु पर्दैन। आजको दिनमा सिम्पल तपाईँहरू कोहीले पनि 10 मिनट युट्युबमा हेर्नुभयो भने सबैले सिक्छ। र सिम्पल रूपमा कुकुरले आफूले भन्न खोजेको कुरा कुकुरलाई बुझाउने, कुकुरले भन्न खोजेको कुरा आफूले बुझ्ने। म आम कुकुर पालकलाई यही अनुरोध गर्न चाहन्छु कि कम्तीमा 10 मिनट मात्रै निकालेर यो कुरा बुझिदिनुहोस् कि कुकुरले भन्न खोजेको कुरा के हो र तपाईँले कुकुरलाई भन्न खोज्नु भएको कुरा कुकुरलाई कसरी बुझाउने। यति मात्र बुझिदिएर कुकुर पालन सुरु गर्ने हो भने तपाईँको समय, श्रम र पैसा तिनै चिज पनि बच्छ। र तपाईँले एउटा बच्चा कुकुर घरमा ल्याउँदाखेरि ठुलो भएपछि यो कुकुरले यस्तो गर्ला उस्तो गर्ला भनेर मनमा जुन इच्छा आकाङ्क्षा राखेर कुकुर पालन सुरु गर्नुभएको त्यो तपाईँको इच्छा आकाङ्क्षा अनुसार नै कुकुर बनिदिन्छ। होइन भने तपाईँलाई कुकुर नै समस्या हुन्छ। र कुकुर हामी चाहन्छौँ कुकुर पालन चाहिँ कुकुर आफैमा समस्या नबनेर तपाईँहरूको तनाव र तपाईँहरूको स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि कुकुर एउटा सहयोगी प्राणीको रूपमा रहोस्। आजको दिनमा म सम्पूर्ण दर्शकहरूलाई यो टेलिभिजन मार्फत अनुरोध गर्न चाहेको कुरा, तपाईँहरूले एक दिन कुकुर पूजा गर्ने आफ्नो ठाउँमा छ, तर कुकुरलाई 365 दिन नै पालेर आफ्नो मनमा तपाईँहरूको सन्तुष्टि आओस्, कुकुर आफैमा समस्या नबनोस्, तपाईँहरूको जिन्दगीमा कुकुरले महत्त्वपूर्ण भूमिका खेल्छ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो माउन्ट एभरेस्ट क्यानल क्लब सञ्चालन गर्दै आउनुभएका संस्थापक अध्यक्ष सुरेश शाह् र आज यमपञ्चको दोस्रो दिनका कुकुर तिहारको दिनमा हामीले कुकुरको महत्व, यसको व्यवस्थापन र तालिमका विषयमा केन्द्रीकृत रहेर कुराकानी गरिरहेका थियौँ। अवस्था कार्यक्रम 6 प्रश्न आजलाई यति नै। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।